गोठालो केटा र ब्वाँसो। एकपल्ट एउटा जवान गोठालो केटा थियो जसले अँध्यारो जङ्गल नजिकैको पहाडको फेदमा आफ्ना भेडाहरू चराउँदै थियो। उनको लागि यो दिनभर एक्लो थियो। त्यसैले उसले एउटा योजनाको बारेमा सोच्यो जसबाट उसले थोरै सङ्गत र केही उत्साह प्राप्त गर्न सक्छ। ऊ
ब्वाँसो, ब्वाँसो, ब्वाँसो
भनेर बोलाउँदै गाउँतिर हतारियो र गाउँलेहरू उसलाई भेट्न बाहिर आए। र तिनीहरूमध्ये केही उसँग धेरै बेर रोकिए। यसले केटालाई यति खुसी तुल्यायो कि केही दिनपछि उसले त्यही चाल चल्यो र फेरि गाउँले उसको सहयोगमा आए। तर त्यसको केही समयपछि एउटा ब्वाँसो वास्तवमा जङ्गलबाट बाहिर आयो र भेडाहरूलाई लखेट्न थाल्यो। र केटाले पक्कै पनि पहिलेभन्दा अझ ठूलो स्वरले
ब्वाँसो, ब्वाँसो, ब्वाँसो
कराएको थियो। तर यस पटक पहिले दुई पटक मूर्ख बनेका गाउँलेहरूले केटाले फेरि आफूलाई धोका दिइरहेका छन् भनी सोचेका थिए र उनको सहयोगमा कोही पनि आएनन्। ब्वाँसोले उसको भेडाको बगालबाट राम्रो खाना बनायो र जब केटाले गुनासो गरे, गाउँको बुद्धिमान मानिसले भने,
झुटो बोल्नेले सत्य बोल्दा पनि पत्याउँदैन।